सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि नमस्कार। आज फेरि पनि हामी आइसकेका छौँ गोल गफ सोमा वर्ल्ड कप रिलेटेड कुराकानी गर्नलाई। र अब वर्ल्ड कपको सेमिफाइनल स्टेजेसहरू सुरु हुन लाग्दै गर्दा हामी आज पनि सेमिफाइनल अराउन्ड नै बसेर वर्ल्ड कप रिलेटेड कुरा गर्ने नै छौँ। र आज मसँग एकदमै स्पेसल गेस्ट यहाँ आइसक्नु भएको छ वर्ल्ड कप रिलेटेड कुरा गर्नको लागि। सो उहाँ चाहिँ नेपाल नेसनल फुटसल टिमको पनि कोच गरिसक्नु भएको छ, साथै नेपालमा मल्टिपल टिम्सको लागि कोचिङ गर्दै आउनुभएका थमन भुसाल आज यहाँ मसँग हुनुहुन्छ। So welcome to the show, Thaman sir.
Thank you so much.
So आज चाहिँ हामी यही वर्ल्ड कप अराउन्ड नै अलिकति चर्चा गर्नेछौँ, होइन? सो हजुरलाई as a coach perspective पनि अलिकति क्वेसनहरू म सोध्छु, प्लस यो वर्ल्ड कपमा हजुरको भ्यूहरू धेरै कुराहरू हामी लिने नै छौँ, होइन? सो सुरुमा चाहिँ अब वर्ल्ड कप सेमिफाइनलमा चारवटा टिम पुगिसक्यो, होइन? स्पेन, इङ्ल्यान्ड, फ्रान्स र अर्जेन्टिना पुगिसक्यो। सो यो चारवटा टिममा चाहिँ सबैभन्दा इम्प्रेसिभ चाहिँ कुन टिम लागिरहेको छ तपाईँलाई अहिलेसम्म?
अब इम्प्रेसिभ भन्दा पनि अलिकति ट्याक्टिकल भनौँ न, एउटा कोचले चाहिँ एउटा प्लेयरमा स्टिक भएर खेलाएको चाहिँ मलाई इङ्ल्यान्डमा चाहिँ अलिकति इम्प्रेसिभ लागेको छ, होइन? मैले यो एक्सपेक्ट चाहिँ गरेको थिइनँ इङ्ल्यान्ड सेमी फाइनलसम्म पुग्छ भनेर, होइन? तर मलाई चाहिँ इङ्ल्यान्ड चाहिँ अलिकति इम्प्रेसिभ लाग्यो।
यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि इङ्ल्यान्डका चाहिँ कोचले उनीहरूको मेन मेन खेलाडीहरूलाई नै इन्क्लुड गरेका थिएनन्, होइन? सो यो जस्तै हाम्रो कोल पार्मर भनौँ न, मेनली अब कोल पार्मर, एलेक्जेन्डर आर्नोल्ड जस्तो ठुल्ठुला खेलाडीहरू इन्क्लुड नभएको डिसिजन चाहिँ यो राइट प्रुभ भएको हो कि इङ्ल्यान्ड अलिकति लकी मात्रै भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो हो, धेरै सुपरस्टारहरू चाहिँ थोमस टुचेलले चाहिँ पिक गरेन भन्ने कुरा चाहिँ ठुलो मिडियामा एकदमै ठुलो भनौँ न इङ्ल्यान्डभरि नै वा इङ्ल्यान्ड मात्रै होइन विश्वभरि नै एउटा पुरा चर्चाको विषय बनिरहेको थियो। जब अब अहिलेको रिजल्टले चाहिँ अब थोमस टुचेलको चाहिँ अब प्लानले काम गर्यो भनौँ न।
अब त्यसो भने आजको फर्स्ट सेमिफाइनलमा नै जाउँ, होइन? फ्रान्स भर्सेस स्पेन। सो यो चाहिँ यो वर्ल्ड कपको सबैभन्दा हेभी वेट दुईवटा टिम भनिरहेको छ मान्छेहरूले। सो यो फ्रान्स र स्पेनको म्याच चाहिँ एक्चुअल फाइनल जस्तो म्याच हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, यो दुईवटा सेमिफाइनलै फाइनल बिफोर फाइनलै हो, होइन? तर अब स्पेन र फ्रान्सको चाहिँ अब जुन भिडन्त भइरहेछ त्यो चाहिँ फ्रान्सको जुन अट्याकिङ डेप्थको जुन टेस्ट गर्ने टाइम हो त्यो चाहिँ अब राइट अपोनेन्ट भन्ने कि अब हुन्छ नि वान अफ the टुर्नामेन्टकै बेस्ट अपोनेन्ट फ्रान्सले पाइरहेछ भनेको सेमी फाइनलमा रियल टेस्ट फ्रान्सको अट्याकिङ डेप्थको भन्छु म।
सो यो फ्रान्सको टिमले चाहिँ अहिलेसम्म फेस गरेको सबैभन्दा गाह्रो टिम चाहिँ आज हुनेवाला छ जस्तो लाग्छ।
एकदमै गाह्रो टिम, सबैभन्दा कम गोल खाएको, जम्मा एक गोल मात्र कन्सिड गरेको छ। त्यसकारण फ्रान्सको अट्याकिङ डेप्थको रियल टेस्ट।
अनि स्पेनलाई कतिको गाह्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, स्पेनको गेम चाहिँ अब पुरानो स्पेन छैन अहिले। पुरानो स्पेन जुन टिकिटाका थियो, जुन बलहरू होल्ड गर्थ्यो त्यो छैन। तर उनीहरूले चाहिँ अहिले अब टिकिटाका प्लस भनौँ न अट्याकिङ फुटबल मिक्स गरेर हाइब्रिड फुटबल खेलिरहेछ। त्यो हिसाबमा हुन सबै टिमको एउटै हो, एउटै स्टाइल हो अहिले खेल्ने स्टाइल, होइन? अब लो ब्लकमा चाहिँ कम्प्याक्ट डिफेन्स बस्ने अनि बल विन गरेर एउटा टार्गेट म्यानलाई डाइरेक्ट फुटबल खेल्ने अहिले जुन सबैजसो टिमको मेन विपनै त्यही हो, होइन? त्यसकारण मलाई लाग्छ अब यो सेमिफाइनल एकदमै भयङ्कर हुनेवाला छ।
यो एकदम हामीले एन्टिसिपेट गरे अनुसार यो एकदम धेरै गोल देख्न पाउँछौँ यो खेलमा जस्तो लाग्छ हजुरलाई कि यो एकदम गोल नै नभएर अन्तिममा एउटा जुन टिमले स्कोर गर्छ त्यसरी विन निस्किन्छ जस्तो लाग्छ कि यो म्याच चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई ओभरअल?
यस्तो हुन्छ, अब ठुलो टिमहरूले पनि अहिले लो ब्लक खेलेको देख्दाखेरि चाहिँ मलाई लाग्छ जुन टाइममा वर्ल्ड कपमा होइन 90 मिनटभित्र वा एक्स्ट्रा टाइमभित्र कुनै पनि टिमले रिस्क लिन चाहँदैन, होइन? त्यसकारण मलाई लाग्छ यो स्पेन भर्सेस फ्रान्स चाहिँ गोल एकदम 1-1 हुन्छ र एक्स्ट्रा टाइम पनि सकेर पेनाल्टीमा डिसाइड हुन्छ जस्तो लाग्छ। त्यसकारण किनभने यो एउटा सानो मिस्टेकले पनि सेमिफाइनलबाट आउट हुने वा थर्ड प्लेसलाई खेल्नुपर्ने हुनसक्छ। यो भनेको त अब एउटा लास्ट म्याचपछि त फाइनल खेल्ने हो। त्यसकारण अब एकदमै भनौँ न यो म्याचलाई चाहिँ भनौँ न यो सेमिफाइनललाई जुनसुकै टिमले पनि यो हुन्छ नि कमभन्दा कम गल्ती गर्ने, अब एकदमै अपोनेन्टलाई चाहिँ एकदमै चान्सै नदिने गरी चाहिँ खेल्छ जस्तो लाग्छ मलाई। हाई स्कोरिङभन्दा लो स्कोरिङमा चाहिँ लो स्कोरिङ हुने चान्सेस देख्छु मैले।
अब यही म्याचमा फेरि दुईवटा एकदम उदाउँदै गरेका भनौँ कि अब जस एकदम वर्ल्ड फुटबलमा सुपरस्टार यता स्पेनमा लामिन यामाल एकदमै यो सिजन पनि बार्सिलोनाबाट राम्रो खेले होइन उनले। अनि त्यसपछि स्पेनमा पनि अब man of the match award त जितिरहेका छन् होइन। त्यस्तै यता एम्बापे पनि अहिले 8 गोल गरिसकेका छन्। सो यो एम्बापे र यामालमा चाहिँ फेरि हामीले एउटा स्ट्याट हेऱ्यौँ भने चाहिँ अलिकति के रहेछ भने लास्ट एम्बापे र यामालले 10 चोटि एकअर्कालाई भेट्दाखेरि 9 चोटि चाहिँ यामालले जितेको पनि रहेछ फेरि एकअर्कालाई। सो यो म्याचअप चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि हुँदैन त?
एकदमै इन्ट्रेस्टिङ हुन्छ यो म्याचअप चाहिँ। यस्तो हो, अब जस्तो एम्बापे र जुन ल्यामिन यामालको जुन यो वर्ल्ड कपमा भिडन्त छ, अहिले चाहिँ अब प्रुभ गर्ने टाइम पनि हो होइन, who is the best भन्ने कुरा र आफ्नो कन्ट्रीलाई जिताउने चान्सेस चाहिँ मेरो विचारमा दुवै प्लेयरले चाहिँ एकदमै मिहिनेत गर्छन्। र जुन यामालको कुरा छ, यामालको चाहिँ मैले देखेको चाहिँ जुन 2018मा 18 र तपाईँको 14मा 2014मा जुन यङ मेसीको गेम प्ले थियो त्यही अनुसार त्यस्तै देख्छु म ल्यामिन यामालको यसपालिको वर्ल्ड कपमा। मेरो विचारमा अब फ्रान्सले अब ल्यामिन यामाल लगायतको जुन स्पेनिस टिम छ त्यसलाई रोक्ने प्रयास गर्नेछ। फ्रान्सले पनि अब स्पेनले पनि फ्रान्सको जुन अट्याकिङ डेप्थ छ त्यसलाई चाहिँ थेग्ने कोसिस गर्नेछ जस्तो लाग्छ मलाई।
यो म्याचमा चाहिँ जुन टिमको डिफेन्स राम्रो हुन्छ त्यो टिमले जित्छ जस्तो लाग्छ हजुरलाई?
डिफेन्स भन्दा नि यस्तो हो, अब एउटा सिङ्गल मिस्टेक पनि होइन ठुलो कस्ट पर्न सक्छ दुवै टिमलाई। त्यसकारण दुवै टिम एकदमै सजग भएर खेल्नेछन् र मेरो विचारमा एकदमै उनीहरू एकदमै सेफ गेम खेल्छ दुवै टिमले, किनभने यो त बिग स्टेज हो, सेमी फाइनल हो होइन। अब मेरो विचारमा कुनै टिमले एक टिमले गोल गर्यो भने फर्काउने अर्को टिमले ल्याकत राख्छ। त्यसकारण मलाई चाहिँ एक्स्ट्रा टाइम गएर पेनाल्टीमा डिसिजन हुन्छ जस्तो लाग्छ मलाई।
अब स्पेनकै कुरा गर्नुपर्दा अलिकति स्पेनको टिम चाहिँ जुन रेगुलर स्टार्टिङ 11 त्यति चाहिँ त्यो अपोनेन्टको डिफेन्स ब्रेक गर्न नसक्दा जहिले हरेक म्याचमा चाहिँ अब सुपर सब भनौँ न मिकेल मेरिनो आएर चाहिँ त्यहाँ गोल स्कोर गरेर स्पेनलाई जिताइरहेका छन् होइन। सो यो सुपर सब हुनु स्पेनको लागि राम्रो पक्ष हो कि अथवा स्पेनले स्टार्टिङ लाइनबाट त्यसरी डोमिनेट गर्न नसक्नु यो कमजोरी हो त?
यस्तो हो त्यो, अब मिकेल मोरेनो खासमा उनी स्ट्राइकर पनि होइनन् होइन, पहिला चाहिँ अब डिफेन्सिभ मिडफिल्ड सेन्टर ब्याक पनि खेल्थे। अनि पछिल्लो समय चाहिँ आर्सनलमा जुन मिकेल आर्टेटाले चाहिँ मिकेल मोरेनोलाई जुन एज ए स्ट्राइकर युज गरेर ट्राई गरेको थिए होइन, त्यस्तै अहिलेको स्पेनको कोचले पनि मिकेल मोरेनोलाई चाहिँ भनौँ न लास्ट एउटा भनौँ न super sub, as a super sub as a tactical जुन टाइममा चाहिँ स्कोर चाहिन्छ होइन, उनले स्पेन के अरे पोर्चुगलसँग नै उनले लास्ट आवरमा लास्ट मिनटमा गोल गरे। त्यो भनेको एउटा सुपर सब टिममा हुनु भनेको नै एउटा टिमको लागि एडभान्टेज हो होइन। त्यसले चाहिँ जस्तो लास्ट आवरमा लास्ट मिनटमा भनौँ न गोल यदि कुनै टिमले गर्यो भने अर्को टिमलाई फर्काउनु चाहिँ टाइम हुँदैन। त्यसकारण मेरो विचारमा अब मिकेल मोरेनो अब फर्स्ट इलेभेनमा नपरे पनि एज अ सुपर सब चाहिँ अब स्पेनको कोचले अभियसली युज गर्छन्, तर स्टार्टिङ इलेभेन पनि स्पेनको चाहिँ मलाई चाहिँ राम्रै लाग्छ।
अब यो जस्तै हामीले स्पेनको कुरा गर्दा गोलकिपरहरूको पनि कुरा गरौँ, अब गोल्डेन ग्लोभको पनि कुरा आउँछ। स्पेनको फेरि कस्तो रहेछ भने तिनवटा गोलकिपरमा तिनैजना चाहिँ नम्बर 1 पिक हुन सक्ने गोलकिपर रहेछ होइन। तर त्यसमा चाहिँ लास्ट सिजन स्पेनका जस्तै आर्सेनलमा त्यति राम्रो गरेका डेभिड राया जुन छन् उनी चाहिँ बेन्चमा बसेर एउटा मिड टिमको भनौँ न लालिगामा त्यति टप टिम पनि होइन खास भन्ने भने उनका उनाई सिमन चाहिँ नम्बर 1 चोइस रहेछन् होइन। यो चाहिँ हजुरलाई के जस्तो लाग्छ, यो खास यो राम्रो स्ट्राटेजी कोचले ट्रस्ट गरेका हुन् अथवा यहाँनिर स्पेनको लागि चाहिँ बेटर अप्सन अरू हुनसक्थ्यो? किनकि स्पेनको चाहिँ अहिले डिफेन्स राम्रो भएर गोल कन्सिड नगरेको, तर किपिङमा त्यति अहिले टेस्ट भइसकेको छैन पनि भन्छन् नि।
होइन, यस्तो उनाई सिमन चाहिँ अब वर्ल्ड कपको जुन क्लिन चिट त्यो टाइमिङ छ उनले ब्रेक गरिसके। अनि डेभिड राया पनि लास्ट सिजन प्रिमियर लिगमा आर्सनलकोबाट एकदम टप नच पर्फर्म गरेको प्लेयर। मेरो विचारमा यो त एज अ गोल त्यो चाहिँ कोचले डिसाइड गर्ने हो होइन। अब उनलाई जस्तो अब कुन टिम के अरे कुन टिमसँग कुन खेल्न पाउनु त अहिलेसम्म अब वर्ल्ड कपमा खेल्न पनि पाएको छैन डेभिड राया होइन। डेभिड राया जस्तो टप प्लेयरलाई चाहिँ बेन्चमा राखेर स्पेनको टिमबाट स्टार्ट गर्नु भनेको होइन यत्तिकै कुनै एकदम सामान्य कुराले चाहिँ कोचले चुज गरे जस्तो लाग्दैन मलाई। किनभने अब त्यहाँ पनि गोलकिपर कोचेसहरू हुन्छन् होइन, उनीहरूले अब मोस्टली अब गोलकिपरको विषयमा चाहिँ गोलकिपर कोचले नै डिसाइड गर्नुहुन्छ। त्यो कारण मलाई लाग्छ अब गोल्डेन जुन स्पेनको कोचले चाहिँ उनाइ सिमोनलाई जुन चुज गर्नुभयो त्यो चाहिँ एकदमै भनौँ न बेस्ट चोइस भयो। उनी अब गोल्डेन ग्लोभको रेसमा छन्।
अब कोचेसकै कुरा गरौँ न, जस्तै डिडियर डेसाम्सले पनि फ्रान्सलाई वर्ल्ड कप जिताइसके होइन, ब्याक टु ब्याक फाइनल पनि पुऱ्यायो अस्तिको पालि। त्यस्तै अब यता स्पेनका फेरि लुइस डेला फन्टेले चाहिँ अब जस राम्रो पर्फर्मेन्स युरो कप पनि जित्यो होइन स्पेनले उनको अन्डरमा। सो यो दुईवटा कोचेसमा चाहिँ हजुरलाई चाहिँ को अलिकति बढी बेटर अथवा ट्याक्टिकल्ली चाहिँ को अलिकति साउन्ड लाग्छ तपाईँलाई यो?
यस्तो वर्ल्ड च्याम्पियन भइसकेको केसमा चाहिँ अब फ्रान्सका कोच चाहिँ अलिकति एक्सपिरियन्स होइन, पुरानो 1998को पनि उहाँ वर्ल्ड कप विनर टोलीको सदस्य हुनुहुन्छ होइन। मलाई लाग्छ फ्रान्सको कोच चाहिँ एज अ हुन्छ नि अलिकति मलाई चाहिँ फ्रान्सको कोच चाहिँ अलिक कन्भिन्सिङ लाग्छ भनौँ न।
अब जस्तै अब यो सेमिफाइनल, फर्स्ट सेमिफाइनलको चाहिँ अब अन्तिम कुराकानी गर्नुपर्दा चाहिँ हजुरलाई चाहिँ को को चाहिँ फाइनलमा पुग्छ जस्तो लाग्छ, फ्रान्स र स्पेनको कुरा गर्नु पऱ्यो भने?
यसो फ्रान्स र स्पेनको कुरामा अब दुवै टोली उत्तिकै सक्षम छन् होइन। गेमको केसमा हेऱ्यो भने सबै दुइटै 50-50 हो होइन। दुवै टिम युरोपियन टिम छन्, दुवैमा स्टार प्लेयरहरू छन्। मेरो विचारमा अब मैले चाहने हो भने चाहिँ फ्रान्सै फाइनल पुगोस् भन्छु म होइन। तर अब भोलि फेरि स्पेनले जितेर के अरे फाइनलमा पुग्न पनि सक्छ होइन। जुन सेमी फाइनलमा पुगेका चारवटै टिमहरू कुनै पनि होइन केही कुरामा पनि कमी छैन। अब मेरो विस चाहिँ फ्रान्स पुगोस् भन्ने हो।
अब यो सेमिफाइनल फेरि अलिकति यतापट्टि चाहिँ डिफेन्सिभली राम्रो भएको दुईवटा फ्रान्स र स्पेन दुवै, जस्तै फ्रान्सले पनि 2 गोल कन्सिड गर्यो, स्पेनले पनि 1 गोल मात्रै कन्सिड गर्यो भने अब अर्को सेमिफाइनलतर्फ जाने भने चाहिँ यता फेरि अलिकति डिफ्रेन्ट छैन यो पुलमा केस। जस्तै अर्जेन्टिना पनि कन्टिन्युसली गोल कन्सिड गरे पनि फाइनलमा कमब्याक गर्दै अथवा इम्पोर्टेन्ट मोमेन्टमा गोल गर्दै आइरहेको छ। इङ्ल्यान्ड पनि नकआउट स्टेजमा त्यति कन्भिन्सिङ नभए पनि क्लच मोमेन्टमा गोल गर्दै आइरहेको छैन। सो यो इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको गेममा चाहिँ को चाहिँ बढी भारी पर्छ जस्तो लाग्छ तपाईँलाई, ट्याक्टिकल्ली नै हेर्ने हो भने पनि?
अब अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन हो होइन। इङ्ल्यान्ड पनि जुन इङ्ल्यान्डको पर्फर्मेन्स स्टार प्लेयरहरूको स्ट्याटस हेर्दा चाहिँ दुवै टिम अब एकदमै सुपर फर्ममा छन्। अब तर इङ्ल्यान्ड र अर्जेन्टिनाको जुन 40 वर्ष अगाडिको जुन कोल्ड वार स्टार्ट भएको थियो 1986को, अब यो चाहिँ फेरि दोहोरिने सम्भावना छ। अब मेरो विचारमा मलाई चाहिँ अब अर्जेन्टिनाले पनि गोल कन्सिड गरे पनि कमब्याक गरेछ, उसँग मेसी छ। जुन मेसी म्याजिक चल्यो भने इङ्ल्यान्डलाई पनि भारी पर्न सक्छ। तर यदि थोमस टुचेलले जुन खालको जुन ट्याक्टिकल चेन्जेसहरू, प्लेयरहरू रोटेसनहरू गर्नुहुन्छ त्यो चाहिँ मलाई अलिकति यो चारवटा कोचेस मध्येमा चाहिँ अलिकति डिफ्रेन्ट लाग्छ। मेरो विचारमा गेम दुईटै टिमको 50-50 हो, तर यो पनि अलिकति हाई स्कोरिङ म्याचमा जान्छ कि जस्तो लाग्छ। एटलिस्ट 2-2 हुन्छ कि 90 मिनट्सभित्र, अब रेगुलर टाइममा भनौँ न। अनि पछि चाहिँ अब यो पनि पेनाल्टी सुटआउटमा डिसाइड हुन्छ जस्तो लाग्छ मलाई।
यो अर्जेन्टिनाको टिमको कुरा गर्नुपर्दा मान्छेहरूले अहिलेसम्म अर्जेन्टिनाले रियल टिम फेस नै गरेको छैन, एकदम टफ टिम फेस गरेको छैन यो टुर्नामेन्टभरि। सेमिफाइनलमा आएर बल्ल इङ्ल्यान्डलाई चाहिँ राम्रो टिम फेस गर्यो, तर सानो टिमसँग पनि स्ट्रगल गर्दैछ अर्जेन्टिना, इङ्ल्यान्डसँग त त्यति चान्स छैन भन्छन्। यसमा चाहिँ तपाईँको ओपिनियन के छ?
होइन, यस्तो हो, पुरानो वर्ल्ड कप खेल्ने कन्ट्रीहरू जुन पावर हाउसहरू छन् त्यस्तो कन्ट्रीहरूसँग चाहिँ फेस नगरेको, तर वर्ल्ड कप खेल्ने सबै कन्ट्रीहरू उत्तिकै बलिया टोली थिए होइन जुन अर्जेन्टिनासँग खेल्ने। अब कम्पेयर गर्दाखेरि अब जस्तो टप 10मा ऱ्याङ्किङ वाइज टप 10मा नपर्ने टिमहरू थियो होला, तर उनीहरूको जुन अर्जेन्टिनासँग खेल्ने शैली, इभन इजिप्टसँग हेर्नुहोस् होइन, 2-0 डाउन भएर कमब्याक गर्यो। अनि त्यस कारण मलाई लाग्दैन कि अर्जेन्टिनाले एकदमै कमजोर टोलीहरू पायो होइन। तर अब नेम फेम वा प्लेयरको स्ट्याटस अनुसार इङ्ल्यान्ड चाहिँ अलिक बलियो प्रतिद्वन्द्वी हो अरूभन्दा, त्यो चाहिँ भन्न सक्छौँ।
अर्जेन्टिनाको टिम अझै पनि मेस्सीमा अलिकति बढी नै डिपेन्डेन्ट हो कि, जस्तै मेस्सीले 8 गोल गर्दै गर्दाखेरि अब स्ट्राइकरहरूले लास्ट म्याचमा आएर बल्ल अलिअलि चल्न सके होइन, जस्तै अस्तिको म्याचमा अल्भारेज र मार्टिनेज दुवैले गोल गरे, तर स्टिल मेस्सीमा नै अलिकति बढी डिपेन्डेन्ट छ त्यो गोल आउटपुटको लागि। सो यो चाहिँ अर्जेन्टिनाले चाहिँ मेस्सीमा डिपेन्डेन्ट भएर अबको सेमिफाइनल र फाइनल त टफ हुनेवाला छ, त्यस टफ राउन्डमा पनि मेस्सीमा डिपेन्डेन्ट भएर अर्जेन्टिनाको त्यो चल्छ जस्तो लाग्छ हजुरलाई कि एज अ होल युनिट कि देखिएको छ कि मान्छेहरूले मेस्सी भएर नदेखेको हुन् कि त्यो पहिल्यैदेखि छ जस्तो लाग्छ कि अथवा मेस्सीमै डिपेन्डेन्ट हो यो टिम बढी?
यो यो वर्ल्ड कपमा सबैभन्दा राम्रो टिमवर्क भएको होइन, सबैभन्दा डेडिकेटेड टिम चाहिँ अर्जेन्टिना जस्तो लाग्छ मलाई होइन। अब तर उनीहरूले जुन खालको फुटबल खेलिरहेछन् होइन, मेसीमा डिपेन्ड भन्दा पनि अट्याकिङ थ्रेट चाहिँ मेसीमा एकदमै ह्युज छ होइन। अब जुनसुकै टोलीलाई जतिखेर पनि उसले गोल हान्न सक्छ र हानिरहेको पनि छ। तर अरू प्लेयर पनि जस्तो जुलियन अल्भारेज होइन, मार्टिनेजहरू अरू प्लेयरहरू पनि गोल गर्न चाहिँ अलिकति मेसी जस्तो चाहिँ नचम्केको कारणले गर्दाखेरि अर्जेन्टिनालाई गाह्रो पर्न सक्छ भन्ने कुरा हो। तर लास्ट म्याचमा चाहिँ म्याकएलिस्टरले गोल गरे होइन। अनि त्यसै गरी हाम्रो जुलियन अल्भारेजले नै वर्ल्ड कपको फर्स्ट गोल भनौँ न, एकदम स्टनिङ गोल गरे। तर मेरो विचारमा मेसीमा डिपेन्ड चाहिँ अर्जेन्टिना छ, तर यो होइन कि अर्जेन्टिना मेसीमा डिपेन्ड भएर मात्रै हुन्छ नि मात्रै पुग्दैन। तर उसले चाहिँ जुन अहिले अल्भारेज अरू जुन जुन प्लेयरहरू चम्किरहेछन् वा उनीहरूले नि स्कोरिङ गरिरहेछन्, इभन सेन्टर ब्याक होइन रोमेरोले पनि अस्ति आएर गोल गरे होइन। मेरो विचारमा यस्तो छ, फाइनल पुग्न अर्जेन्टिनाको टिम पनि सबैभन्दा वान अफ the भनौँ न सेमिफाइनल पुगिसकेको इङ्ल्यान्डलाई पनि सजिलै छोड्नेवाला चाहिँ लाग्दैन मलाई। इङ्ल्यान्डलाई फाइनल पुग्नलाई चाहिँ अर्जेन्टिनाले सजिलै चाहिँ इङ्ल्यान्डलाई फाइनल पुग्न चाहिँ दिन्छ जस्तो लाग्दैन मलाई।
अब इङ्ल्यान्डकै कुरा गर्ने भने पनि इङ्ल्यान्ड स्ट्रगल गरेर आइरहेको छ होइन। इङ्ल्यान्डको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के देखियो भने जब स्ट्राइकर ह्यारी केन पर्फर्म गर्न त्यति मिस हुँदाखेरि पनि त्यहाँनिर अर्को गोल स्कोरर चाहिँ जुड बेलिङ्गम भएर निस्केर आयो अहिले। सो यसरी जुड बेलिङ्गम इङ्ल्यान्डको लागि चाहिँ जस्तै इङ्ल्यान्ड फेस गर्दाखेरि चाहिँ दुईवटा थ्रेट भयो होइन। अब इङ्ल्यान्डको टिमको चाहिँ ह्यारी केन र जुड बेलिङ्गम भयो। सो यो जुड बेलिङ्गमको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ हजुरलाई यो इङ्ल्यान्डको टिमलाई चाहिँ एकदम चाहिने प्लेयर जुड बेलिङ्गम अनि उहाँले चाहिँ गोल्डन बल डिजर्भ गर्छन् जस्तो लाग्छ कि हजुरलाई यो प्लेयरहरूमा चाहिँ इङ्ल्यान्डको प्लेयर्सहरूमा यो पर्टिकुलरली ह्यारी केन र जुड बेलिङ्गमको विचारमा चाहिँ हजुरको पर्सपेक्टिभ कस्तो छ त?
यस्तो हो, जुन सिजनमा चाहिँ अलिकति इन्जुरीले समस्या भयो जुड बेलिङ्गमलाई होइन रियल मड्रिडमा, तर अहिले वर्ल्ड कपमा चाहिँ एकदमै राम्रो पर्फर्म गरिरहेछ होइन। अब गोल्डन बुट र गोल्डन बलको दुवै के अरे रेसमा अहिले देख्न सक्छौँ हामी जुड बेलिङ्गमलाई। ह्यारी केन पनि गोल्डन बल र गोल्डन बुटकै रेसमा देख्न सक्छौँ। मलाई लाग्छ जुड बेलिङ्गमको गेम चाहिँ अब यो वर्ल्ड कपमा एकदमै राम्रो देखिएको छ होइन। त्यसले चाहिँ इङ्ल्यान्डलाई जुन सेमिफाइनलसम्म ल्याउन चाहिँ अब धेरै मद्दत गरेको छ भनौँ न। मेरो विचारमा अब जुड बेलिङ्गमले यो यदि फाइनल पुग्यो भने उनी पनि वान अफ टप कन्टेन्डर भनौँ न गोल्डन बलको लागि।
अब अलिकति इजिप्टको पनि कुरा आइहाल्यो अघि। सो इजिप्टको कुरामा चाहिँ अब अस्ति अस्ति अलिकति कन्ट्रोभर्सियल डिसिजन्सहरू पनि आएको छ। अर्जेन्टिना भर्सेस इजिप्टमा चाहिँ अलिकति रेफ्री चाहिँ बायस्ड भएको हो कि अर्जेन्टिनाप्रति भनेर जुन बाहिर नरेटिभ आउँदैछ, जस्तै एउटाको लागि भिएआर चेक भयो, अर्कोको लागि भएन, जुन पेनल्टी कल हुन सक्थ्यो त्यहाँनिर, अथवा त्यो जुन कन्ट्रोभर्सियल डिसिजन आएको छ त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, यो अलिकति बायसनेस चाहिँ रेफ्रीहरूको देखिएको छ जस्तो लाग्छ कि यो जस्ट बाहिर आएको नरेटिभ मात्रै हो, त्यस्तो फुटबलमा हुँदैन?
यस्तो भार चाहिँ कस्तो छ भने भार चाहिँ अब भिडियो असिस्टेन्ट रेफ्री भन्छ होइन। यो चाहिँ के हो भन्दाखेरि गेम फेयर होस् होइन भनेर नै यो प्रविधि चाहिँ यो फुटबलमा चाहिँ भित्राइएको हो। अब यस्तो छ, अब नर्मली दर्शकले हेर्दाखेरि जुन टिभीमा रिभ्यू हेर्दाखेरि चाहिँ अब त्यस्तो खालको देखियो। अब त्यो सायद अब रेफ्री अब हुन त अब त्यहाँ फुटबलमा चाहिँ मेन रेफ्री नै अब मेन रेफ्रीको डिसिसन नै फाइनल डिसिसन हुन्छ। अब उसले भार कल गर्न पनि सक्छ, नगर्न पनि सक्छ होइन। असिस्टेन्ट रेफ्रीहरूले उसलाई एप्रोच गर्दा पनि नगर्न पनि सक्छ। मेरो विचारमा यस्तो हो, अब सम्पूर्ण दर्शकको चाहिँ के हो भन्दाखेरि एटलिस्ट फुटबल त्यो उहाँहरूले त्यो कुरा गर्नु चाहिँ के भने फुटबल एटलिस्ट फेयर होस् भन्ने कुराको लागि गरे जस्तो लाग्छ मलाई।
त्यो कन्ट्रोभर्सी चाहिँ त्यो कन्ट्रोभर्सियल कुरा चाहिँ इन अ वे कन्ट्रोभर्सी यसै क्रिएट भएको हो, तर त्यो डिसिजन चाहिँ राइट नै थियो जस्तो लाग्छ हजुरलाई?
अब डिसिजन त मलाई अब फिफाले गरेको डिसिजन अब हामीलाई होइन, अब कुनै टिम सपोर्ट गर्ने वा कुनै टिम सपोर्ट नगर्दैमा अब त्यो राइट थियो वा थिएन त अब हुन्छ नि। अब हुन त जनमानसमा त्यो चाहिँ यो एटलिस्ट भार चेक गर्दै भए केही हुनसक्थ्यो कि भन्ने कुरा हो। फुटबल अलिकति फिजिकली टफ गेम हो मेरो विचारमा। अब जुन कन्ट्रोभर्सियल आयो अब आगामी दिनमा चाहिँ नआओस्।
जस्तै इङ्ल्यान्ड र नर्वेको गेममा पनि एउटा एकदम कन्ट्रोभर्सियल डिसिजन आयो, त्यो बल चाहिँ क्यामेराको त्यो तारमा छोएर अनि जुन बेला ल्यान्ड भयो त्यतिखेर गएर गोल गरे इङ्ल्यान्डले, तर एज अ रुल चाहिँ फेरि कुनै बाहिरी कुराले अब्स्ट्रक्ट गरेको भने त्यसलाई गोल मानिँदैन भनेर फिफाकै रुलमा थियो, तर फेरि सेन्सरले चाहिँ फेरि त्यसलाई टच भएको छैन भनेर देखाएछ होइन। तर फेरि हामीले भिडियोमा हेर्दाखेरि त क्लियरली टच भएको जस्तो पनि देखिँदैछ। सो यो भिएआर टेक्नोलोजिकल फेलियर हो कि अलिकति यो टुर्नामेन्टमा?
हुनसक्छ। अब फेल हुने भनेकै अब मेसिनहरू नै हो होइन। अब मेसिनरी भनौँ, अब टेक्नोलोजीमा मेसिनहरू, अब यो टेक्नोलोजी युज गर्दा सर्टेन मेसिनहरू युज गर्नुपर्छ वा सर्टेन कुराहरू युज गर्नुपर्छ। त्यसमा केही कुरा अब मिस्टेक भएको पनि हुनसक्छ होइन, जुन हामीले देखेको अब मेसिनले कहिलेकाहीँ होइन नदेख्न पनि सक्छ वा नथाहा भएर पनि अब मेसिनरी इरोर भएर हुनसक्छ त्यो चाहिँ।
अब इङ्ल्यान्डको टिममा चाहिँ अहिले जस्तै राइट ब्याक चाहिँ मेक्सिकोसँग उनले रेड कार्ड खाएका थिए, त्यो रेड कार्ड चाहिँ उनले 2 म्याचको लागि ब्यान गरिदिए होइन। सो यो त्यो जुन राइट ब्याकको त्यो रेड कार्डले चाहिँ इङ्ल्यान्डलाई कतिको असर पार्छ होला यो म्याचमा?
यस्तो उनी लिभरकुजनका प्लेयर अब होइन, एकदमै टप फर्ममा भएको प्लेयर होइन। इङ्ल्यान्डलाई पनि त्यो म्याचमा रेड कार्ड पाइसक्यो, एकदमै गाह्रो भइरहेको थियो। तर यस्तो उसलाई थोमस टुचेललाई रोटेसन गर्ने हुन्छ नि, त्यो पोजिसनमा रोटेसन गर्ने यथेष्ट प्लेयरहरू छन्। त्यसकारण अब एउटा टप प्लेयर नहुन त अभियसली इङ्ल्यान्डलाई घाटा हुन्छ, तर स्क्वाड डेप्थको हिसाबमा चाहिँ मलाई खासै असर गर्छ जस्तो लाग्दैन।
हामीले इङ्ल्यान्डको टिमलाई नै हेर्ने भने जस्तै डेक्लान राइस एकदम इम्पोर्टेन्ट प्लेयर हुन् इङ्ल्यान्डका, तर उनी लास्ट म्याचमा पनि बिरामी परेर हाफ टाइममै सब्सटिट्युट हुनु पर्यो। सो त्यो फिटनेस इस्यु अलिकति देखिरहेको छ, सो त्यसले पनि अलिकति गाह्रो पार्ने हो कि इङ्ल्यान्डलाई?
यस्तो अहिले यसपालि चाहिँ अब जुन वेदर छ नि, वेदर कारणले अब जुन हाइड्रेसन ब्रेक पनि दिइरहेछ होइन, अब यो त्यहाँको अब वेदर चाहिँ अब एडप्टेसन नभएर वा के हो अब बिरामी त्यसले अब डिक्लान राइस नहुने भने चाहिँ इङ्ल्यान्डलाई एकदमै गाह्रो पर्छ भनौँ न।
अब यो सेमी फाइनलबाट चाहिँ को फाइनल पुग्छ जस्तो लाग्छ हजुरलाई? एकजना चुज गर्नु पऱ्यो।
इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनामा म इङ्ल्यान्ड भन्छु।
हजुर, इङ्ल्यान्ड चाहिँ मेसी म्याजिक चाहिँ यसपालि अलिकति काम गर्दैन जस्तो लाग्छ कि?
होइन, मेसी म्याजिक काम गर्छ, तर मेरो विचारमा अब मेसी यो सेमी फाइनलमा चाहिँ अनलकी साबित हुन्छन् जस्तो लाग्छ मलाई।
तर हजुरले भर्खरै जस्तै सेमी फाइनलमा पेनाल्टी सुटआउटसम्म पुग्न सक्छ भनेर भन्नुभयो नि त। सो अर्जेन्टिनाको फेरि पेनाल्टी रेकर्ड हेर्ने भने त एकदमै राम्रो छ होइन। पेनाल्टी सुटआउटमा जस्तै एमिलियानो मार्टिनेजकै कुरा गरौँ, एकदमै पेनाल्टीमा चाहिँ प्रुभन गोलकिपर हुन् भने यता इङ्ल्यान्ड चाहिँ हरेकचोटि पेनाल्टी सुटआउटमा जस्तो मेजर टुर्नामेन्टमा पेनाल्टी सुटआउटमै हारिरहेका छन्। सो त्यति हुँदाखेरि यसपालि पेनाल्टी सुटआउटमा त्यो फेट चेन्ज हुन्छ जस्तो लाग्छ हजुरलाई?
यसपालि चेन्ज हुन्छ। अब एमिलियानो मार्टिनेज चाहिँ एकदमै राम्रो गोलकिपर हुन्। उनले जुन खालको अब वर्ल्ड कपमा गेम जुन स्तरको गेम देखाइरहेछन् त्यसले सपोर्ट गर्छ जस्तो लाग्छ। तर हाम्रो अब पेनाल्टी हान्ने अब मेसीकै पनि पेनाल्टी कन्भर्ट भइरहेको छैन होइन वर्ल्ड कपमा पनि। सायद अब पेनाल्टीमा गयो भने चाहिँ अब इङ्ल्यान्ड जित्छ जस्तो लाग्छ मलाई।
त्यसो भए अलिकति फाइनलकै कुरा गरौँ नि त। हजुरले यताबाट फ्रान्सलाई पुऱ्याउनु भयो, यताबाट इङ्ल्यान्डलाई पुऱ्याउनु भयो।
हजुर,
सो यो फ्रान्स र इङ्ल्यान्ड इनकेस भेटेको खण्डमा चाहिँ यो वर्ल्ड कप विनर चाहिँ को हुन्छ जस्तो लाग्छ हजुर?
अब मेरो विचारमा फ्रान्स।
फ्रान्स।
अब इङ्ल्यान्ड पनि राम्रो टोली हो होइन, युरो कप पनि फाइनल पुगेर हार्यो। अब यसपालि पनि राम्रो पर्फर्म गर्दै सेमी फाइनल पुगिसकेको छ। अब फाइनल पुग्न अब एक म्याच मात्र पछाडि छ। अब मेरो विचारमा फ्रान्स भर्सेस इङ्ल्यान्ड चाहिँ फ्रान्सले नै जित्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ फ्रान्सलाई अलिक कम्फर्टेबल नै हुन्छ फाइनल पुग्यो भने चाहिँ।
कम्फर्टेबल त हुँदैन इङ्ल्यान्डसँग पनि। जुनसुकै जुन चारवटा कन्ट्रीमध्ये फाइनलमा जुनसुकै टोली पुग्यो भने कुनै पनि टोलीलाई उपाधि जित्न चाहिँ सजिलो हुने छैन। तर त्यही हो, उनीहरूले पाएको मौका कसले सदुपयोग गर्छ होइन, टाइम एन्ड त्यो कुरामा उसले कसले भनौँ न ग्र्याब गर्न सक्छ, त्यो कुराले फरक पर्छ जस्तो लाग्छ मलाई।
एउटा इन्ट्रेस्टिङ स्ट्याट पनि रहेछ, मलाई याद आइहाल्यो होइन। एम्बापेले चाहिँ वर्ल्ड कप जति पनि खेलेका छन् उनले अहिलेसम्म वर्ल्ड कप म्याच चाहिँ फुल टाइममा हारेका छैनन्। जस्तै एउटा म्याच हारेका हुन् त्यो 2022को फाइनल, त्यो पनि पेनाल्टी सुटआउटमा गएर हारे होइन।
हजुर,
फुल टाइममा चाहिँ उनले वर्ल्ड कपमा अहिलेसम्म म्याचै हारेका छैनन्। 2018मा उनले सुरु गरे अहिलेसम्म। त्यस्तै यता लामिन यामालले फेरि स्पेनको लागि जति गेम स्टार्ट गरेका छन् उनले पनि स्पेनको लागि गेमै हारेका छैनन् होइन। सो यो आज एउटाको त स्ट्रिक तोडिन्छ, हजुरलाई चाहिँ आज यामालको चाहिँ स्ट्रिक तोडिन्छ जस्तो लाग्छ, तर एम्बापेको चाहिँ फाइनल पनि एम्बापेले जितेर यो रेकर्ड चाहिँ अर्को वर्ल्ड कपसम्म पनि कायम रहन्छ जस्तो लाग्छ।
त्यो मात्रै होइन, अब आगामी दिनमा जुन वर्ल्ड कपमा चाहिँ एम्बापेको पोसिबल रेकर्ड हुनसक्छ नि होइन। अब आउने जस्तै अब सेमी फाइनल फाइनलमा जुन एम्बापेले गोल गरेर जुन गोलको कीर्तिमान राख्छन्, सायद त्यो अब आगामी दिनमा चाहिँ अब अन्य प्लेयरहरूलाई तोड्न चाहिँ निकै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब रेकर्डकै कुरा गरौँ, अहिले मेस्सीले एकदम रेकर्डमाथि रेकर्ड तोड्दै आइरहेका छन्, यता एम्बापे उनलाई ठ्याक्कै पछ्याइरहेका छन् होइन, highest goal scorer of all time world कपमा चाहिँ। सो यो वर्ल्ड कपमा पनि दुवैजनाले 8-8 गोल गरेर एकदम टप स्पटमा बसिरहेका छन्। सो यो वर्ल्ड कपमा गोल्डन बुट विनर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब गोल्डन गोल चारवटा कन्ट्रीको अब इङ्ल्यान्डबाट हेरी केन र बेलिङ्गम, अर्जेन्टिनाबाट मेसी, फ्रान्सबाट एम्बाप्पे होइन।
हजुर,
यो चारवटा प्लेयरहरू छ। म्याच पनि बराबर छ होइन, किनभने अब सेमी फाइनलमा हार्यो भने थर्ड प्लेस खेल्न पाउँछ।
हजुर,
म्याच पनि बराबर छ। अब दुवैले स्टार्ट, सबै प्लेयरले फर्स्ट इलेभेनमा स्टार्ट गर्छन् होइन, कोही पनि सब्स्टिट्युट बसेर स्टार्ट गर्नुपर्ने हुँदैन जस्तो लाग्छ मलाई। मेरो विचारमा गोल्डन बल, गोल्डन बुट चाहिँ यसपालि एम्बापेको हातमा पर्छ कि जस्तो लाग्छ मलाई।
एम्बापेले लगातार दुईचोटि गोल्डन बुट विन गर्छन्। 2022मा नि उनले नै जितेका थिए। अब त्यस्तो भने जस्तै अब यो इन्डिभिजुअल ट्रफीकै कुरा गरौँ, चारवटा क्याटेगोरीमा कुरा गरौँ होइन। अब गोल्डन बुट त एम्बापेलाई भइहाल्यो। अब गोल्डन बलको कुरा गरौँ त golden ball best player of the tournament अहिलेसम्म हिस्ट्रीमा 2022मा मेसीले विनर भएर पनि पाए। त्यो बाहेक चाहिँ लगभग धेरै जस्तो रनर अपले पाइरहेका छन् होइन। 2010, 2010मा त सेमी फाइनलिस्ट टिमले पायो, तर 2010 पछि 2014, 2018मा त रनर अपले पाइरहेका छन् होइन। सो इन केस अब यो हजुरले भनेअनुसार मेसी बाहिरियो भने पनि यो चाहिँ यसपालि मेसीले पाउँछन् जस्तो लाग्छ हजुरलाई गोल्डन बल, अथवा उताबाट जुड बेलिङ्गम पनि त्यतिकै राम्रो भएर आइरहेका छन्, यता फ्रान्सको टिममा पनि भरिएका छन् होइन, ओलिसे एम्बापेहरूसँग चान्स छ। सो यो गोल्डन बल चाहिँ कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो गोल्डन बलको दावेदारमा मेसी नो डाउट, एम्बापे पनि नो डाउट होइन, हेरी केन र बेलिङ्गम, then Michael Olise होइन, ल्यामिन यामाल, यति छ मध्ये अब जसले पनि जित्न सक्छ होइन। अब इङ्ल्यान्डको लागि अब बेलिङ्गम र हेरी केन अगाडि देख्न सक्छ भने फ्रान्सकोमा चाहिँ माइकल ओलिसे र एम्बापे देख्न सक्छ। त्यसै गरी अर्जेन्टिनामा चाहिँ एक्लो मेसी देख्न सक्छौँ होइन। मेरो विचारमा यसपालि अब सेमी फाइनलिस्ट टिम भए पनि गोल्डन बल जित्ने मौका चाहिँ छ मेसीलाई। तर मेरो विचारमा यसपालि अलिक डिफ्रेन्ट स्टोरी हुन्छ कि जस्तो लागिरहेछ मलाई। त्यसकारण म चाहिँ अब गोल्डन बुट र गोल्डन बल चाहिँ एम्बापेले नै जित्छन् कि जस्तो लागिरहेछ।
दुइटै ट्रफी एउटै प्लेयरले पाउनेवाला छन् यसपालि। त्यस्तो अलिकति भएको छैन, रिसेन्ट हिस्ट्रीमा भएको छैन होइन, त्यस्तो एउटै प्लेयरले पाउने। यसपालि चाहिँ एम्बापेले पाउन सक्ने हजुरले देख्नु।
एम्बापेले चाहिँ गोल्डन बल र गोल्डन बुट चाहिँ जित्छन् जस्तो लाग्छ मेरो प्रेडिक्सन। तर त्यो भोलि नआउन पनि सक्छ होइन।
हजुर,
अब अर्को प्लेयरले अब फाइनलमा गएर semi final, final top perform गरेर होइन वर्ल्ड कपै जित्यो भने त अब त्यो कथा नलेखिन पनि सक्छ।
हजुरलाई एउटा एकदम out of the box interesting question त यो टप फोरमा मात्रै सेमी फाइनलमा मात्रै केन्द्रित नहौँ, यो वर्ल्ड कपभरिमा एउटा एकदम स्टार जुन पहिला नाम नचलेका खेलाडी तर एकदम हजुरलाई इम्प्रेस गरेको खेलाडी चाहिँ को लाग्यो यो वर्ल्ड कपभरिमा?
वर्ल्ड कपभरिमा सबैभन्दा स्टार नभए पनि मलाई चाहिँ इजिप्टको नम्बर 12 चाहिँ एकदमै राम्रो लाग्यो।
ए हस्, हजुर,
त्यसै गरी अर्को हाम्रो मलाई चाहिँ इजिप्टको जुन विङ्गरहरू थिए त्यो चाहिँ राम्रो लाग्यो मलाई भनौँ न, नम्बर 12।
अहिले जस्तै यो वर्ल्ड कपमा एकदम भाइरल भएका जस्तै क्याप भर्डेका गोलकिपर छन् होइन, उनको पर्फर्मेन्स कस्तो लाग्यो हजुरलाई?
यसपालि वर्ल्ड कपमा गोलकिपरहरू सबै टिमको राम्रो पर्फर्म गर्नुभयो होइन।
हजुर,
अब इभन कुराकाओको प्लेयर होइन, केप डी भर्डेको गोलकिपर होइन, अनि इभन अहिले पनि सेमिफाइनलिस्ट भएको टिमको भनौँ न 48वटै टिमको गोलकिपरहरू चाहिँ राम्रो देखियो भनौँ न। अब केप भर्डे र कुराकाओको चाहिँ अझै एक्स्ट्रा अर्डिनरी जुन उनीहरूले जुन पर्फर्म गरे, जुन उनीहरूको चर्चा भयो वर्ल्ड कपमा होइन, त्यो चाहिँ मलाई नेक्स्ट लेभल लाग्यो भनौँ न।
गोलकिपरकै कुरामा आउँ होइन, गोल्डन ग्लोभ्सको पनि अलिकति कुरा छ। अब स्पेन र फ्रान्समै हुन्छ होला सायद यो, किनकि इजिप्ट र अर्जेन्टिनाको गोलकिपिङ त्यति गोल एकदम लिक भइरहेको छ उनीहरूको होइन। सो फ्रान्स र स्पेनमा फ्रान्सले अहिलेसम्म 2 गोल कन्सिड गरेका छन्, स्पेनले त 1 गोल मात्रै, त्यो पनि अस्ति बेल्जियमसँग क्वार्टर फाइनलमा आएर कन्सिड गरे होइन। सो यो दुईवटा टिममा चाहिँ गोल्डन ग्लोभ्स कसरी डिभाइड हुन्छ जस्तो लाग्छ?
गोल्डन ग्लोभ्स त यस्तो हो, अहिलेसम्म स्पेनको गोलकिपर नम्बर 1 छन्, नम्बर 2मा फ्रान्सको गोलकिपर। अब यदि अब यो हरेक सेमी फाइनल र फाइनल ट्राइब्रेकरमा गएर फ्रान्सले होइन एज ए गोलकिपरले जुन पेनाल्टीहरू सेभ गरेर जित्यो भने चाहिँ फ्रान्सको गोलकिपरले जित्ने चान्स देख्छु म। तर मेरो चाहिँ पुरानो प्रेडिक्सन के थियो भन्दाखेरि उनाइ सिमोनले नै गोल्डन ग्लोभ्स जित्छन् भनेको। अहिले सेमी फाइनलको स्टार्ट हेर्दा पनि, सेमी फाइनलसम्मको त्यो स्टार्ट हेर्दा पनि उनाइ सिमोन नै अगाडि छन्। मेरो विचारमा अहिलेसम्म पनि उनाइ सिमोनै हो, तर अब कथा हुन्छ नि अब चेन्ज हुनसक्छ।
अहिलेसम्म जति राम्रो पर्फर्म गरे पनि अथवा जति नराम्रो पर्फर्म गरे पनि सेमी फाइनलबाट जुन किपर डिसाइसिभ हुन्छन्, जस्तै हामी अर्जेन्टिना र इङ्ल्यान्डलाई पनि अहिले साइडमा नराखौँ, जस्तै अर्जेन्टिना मानिलिउँ, अर्जेन्टिना अथवा इङ्ल्यान्डका किपरले यो पेनाल्टी सुट आउटमा उत्कृष्ट बचाउ गरे, फाइनलमा पनि उत्कृष्ट बचाउ गरेर जिताइदियो भने अहिलेसम्मको उनीहरूको पर्फर्मेन्सलाई, जस्तै अहिलेसम्मको स्पेनका र फ्रान्सका गोलकिपरको पर्फर्मेन्सलाई क्लियर गरेर उनीहरूलाई गोल्डन ग्लोभ्स दिन मिल्छ कि मिल्दैन होला?
मिल्छ, टाइटल डिसाइडिङ पर्फर्मेन्स भयो भने त्यो कुरामा उनीहरूको पनि चान्सेस छ होइन। टाइटलै डिसाइडिङवाला उनीहरूले खेले भने त त्यो कुरामा त नो डाउट।
अब यङ प्लेयर अफ the टुर्नामेन्टको पनि कुरा आउँदैछ होइन, यङ प्लेयर अफ the टुर्नामेन्टमा चाहिँ हजुरले कसलाई देख्दै हुनुहुन्छ यो वर्ल्ड कपमा?
यस्तो फ्रान्सको डिजायर डो होइन एउटा भयो, त्यस्तै स्पेनको कुबार्सी र लामिन यामाल, त्यसै गरी अर्जेन्टिनामा चाहिँ अलि जुलियन अल्भारेजको चाहिँ एज मिल्छ कि मिल्दैन कुन्ने। जुलियन अल्भारेजको जुन क्वार्टर फाइनलमा गोल थियो त्यसले पनि फरक पार्न सक्छ। मैले देखेको चाहिँ त्यही लामिन यामाल र कुबार्सी अनि डिजायर डो फ्रान्सबाट।
भनेपछि मोस्टली स्पेन फ्रान्सको म्याच मात्रै हुन्छ, यता अर्जेन्टिना र इङ्ल्यान्डबाट चाहिँ खासै।
अर्जेन्टिनामा निको पाज चाहिँ एकदमै यङ्गेस्ट हुन्छ नि, अब पोसिबल स्टार होइन, फ्युचर स्टार होइन, सबैले एक्सपेक्ट गरेको, तर उनले चाहिँ धेरै समय खेल्न पाएनन् भनौँ न। त्यसकारण म चाहिँ यता चाहिँ देख्छु सम्भावना।
मेस्सी र निको पाज एउटै पोजिसनका भए, त्यही भएर पनि होला सायद।
सायद अब कोचको अब ट्याक्टिकल अब भ्यू के थियो होइन, उनले एक म्याच मात्र खेल्न पायो अहिलेसम्म। मलाई चाहिँ तर निको पाजमा चाहिँ एकदमै भनौँ न यो वर्ल्ड कपमा चाहिँ उदाउने स्टारहरूमध्ये एकजना हुन्छन् जस्तो लागेको थियो, तर त्यो चाहिँ भएन।
यो अब दुईवटा सेमिफाइनलमा जस्तै अब हामी अहिले यो एक्सट्रिम इन्भाइरोमेन्टमा छौँ होइन, सो यो दुईवटा सेमिफाइनलमा पनि एउटा एक्सट्रिम सेमिफाइनल एउटा पिक गर्नु पऱ्यो जुन हामीले मिस नै गर्नु हुँदैन भने चाहिँ हजुर कुन म्याच पिक गर्नु?
त्यो चाहिँ म एक्सट्रिम खाएरै भन्छु ल।
हजुर।
के अरे एउटा सेमिफाइनल चाहिँ पिक गर्नु पऱ्यो भने दुइटाको मलाई अब पुरानो जुन फुटबलको कोल्ड वार छ होइन, हुन त उनीहरूको एकअर्का देशबिच हुन्छ नि, अब वर्ल्ड वारकै कनेक्सन हो।
हजुर,
मलाई चाहिँ अब इङ्ल्यान्ड
इङ्ल्यान्ड अर्जेन्टिना चाहिँ त्यो हिस्ट्रीको कारणले पनि मिस चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
हिस्ट्रीको कारणले अनि पुरानो जुन हुन्छ डेभिड बेकाम होइन, म्याराडोना, त्यो प्लेयरसँग जुन खालको त्यो कनेक्सन भएको छ भनौँ न, जुन विवादहरू सर्टेन कुराहरूमा विवाद भएर ह्यान्ड अफ गोल पनि त्यो बेला जुन म्याराडोनाको वर्ल्ड कप जित्ने बेला 1986को बेलाको जुन कुराहरू छ त्यसको लागि चाहिँ मलाई। अनि त्यसपछि 1998मा जुन डिएगो सिमोनी र जुन डेभिड बेकामको जुन भनौँ न जुन त्यो क्लास थियो, रेड कार्ड र त्यो कुराहरू थियो, त्यसकारण मलाई लाग्छ अब सबैभन्दा अझै इन्ट्रेस्टिङ चाहिँ के हुन्छ भने इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना हुन्छ जस्तो लाग्छ मलाई।
रेड कार्ड, अब रेड कार्डवाला इन्सिडेन्ट। सो उहाँले चाहिँ एक्सट्रिम सेमिफाइनल चाहिँ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना भनेर चुज गरिसक्नु भएको छ। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ यो पक्कै पनि। हामीले हिस्ट्रीमा पनि ह्यान्ड अफ गडको कुराहरू गर्छौँ, जस्तै म्याराडोनाले चाहिँ ह्यान्ड अफ गड गोल गरेका थिए इङ्ल्यान्डसँग। त्यस्तै अब हामीले फेरि त्यसपछि डेभिड बेकमको एरामा आयौँ भने डेभिड बेकम र डिएगो सिमियोनीको त्यो एकदम चर्चित रेड कार्डवाला इन्सिडेन्ट पनि हामीले सम्झिन्छौँ। सो एकदम फियर्स राइभलरी छ, त्यसलाई चाहिँ हामीले extreme semifinal of the match भनेर राखेका छौँ। यही बिचमा चाहिँ म एक्सट्रिमको तर्फबाट एउटा अनाउन्समेन्ट छ, त्यो अनाउन्समेन्ट पनि हजुरहरूको यहाँ राखिदिइहाल्छु। सो एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा तिनजना प्लेयर उहाँहरूले सुरुमै टुर्नामेन्टको सुरुमै चुज गर्नुभएको थियो, मेस्सी, रोनाल्डो र एम्बापे। सो मेस्सी, रोनाल्डो र एम्बापेले जति गोल गर्छन् यो टुर्नामेन्टमा त्यतिवटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा बालबालिकालाई एक्सट्रिम एनर्जी ड्रिङ्कले प्रोभाइड गरिदिने भन्नुभएको थियो। अहिलेसम्मको हामीले इक्वेसन हेऱ्यो भने एम्बापेले 8 गोल गरेका छन्, मेस्सीले 8 गोल गरेका छन् र रोनाल्डोले 3 गोल गरेका छन्। सो 19वटा बल त एक्सट्रिम एनर्जी ड्रिङ्कको तर्फबाट गइ नै सक्यो। सो यो वर्ल्ड कप हेर्दै गर्दाखेरि, इन्टरनेसनल फुटबल हेर्दै गर्दाखेरि नेपालको फुटबलको बारेमा थोरै भए पनि सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि धेरै धेरै धन्यवाद। साथै एक्सट्रिमको स्क्यानमा सुन भन्ने अफर पनि चलिरहेको छ। हजुर एक्सट्रिम एनर्जी ड्रिङ्क खाँदै हुनुहुन्छ भने त्यो चाहिँ वर्ल्ड कपसँग हजुरले एक्सट्रिम इन्जोय गर्दै हुनुहुन्छ भने स्क्यान गरेर त्यहाँबाट एउटा गोल्डन बल, हामीले यहाँ गोल्डन बल कसले जित्छ भनेर चर्चा गर्दैछौँ, त्यो चाहिँ तपाईँहरूको पनि हुनसक्छ लकी ड्र मार्फत, त्यो पनि हजुरहरूले चाहिँ त्यसलाई हेर्दै नै गर्नुहोला। अब एउटा क्वेसनमा हजुरलाई फेरि पनि आइहालेँ होइन, हजुरको यो वर्ल्ड कपको एकजना पिक गर्नु पऱ्यो, एकदम हजुरको पर्सनल फेभरेट प्लेयर भने चाहिँ को पिक गर्नुहुन्छ?
अब एकजना प्लेयर भनौँ, मलाई यस्तो हो वर्ल्ड कपमा अब मेरो फेथ भनौँ न एउटा जुन हामी अब जुन रोनाल्डो मेसीको गेम हेरेर यो यहाँसम्म आइयो होइन, मलाई चाहिँ यसपालि रोनाल्डोले नै वर्ल्ड कप जितोस् भन्ने थियो, अब जुन कुरा रहेन अब होइन, अब त्यो भइकन पनि म रोनाल्डो नै पिक गर्छु।
हजुरले चाहिँ एज अ पर्सनल फेभरेट चाहिँ रोनाल्डोलाई राख्नुभयो होइन। सो अन्तिममा चाहिँ अब हामी सेगमेन्ट लास्ट लास्टतर्फ आइसक्यौँ होइन, यो ओभरअल अब आजको कन्भर्सेसनको। सो हजुर एज अ कोच पनि हुनुहुन्छ, त्यही भएर कोच भएकै नाताले म हजुरलाई अन्तिममा के क्वेसन सोध्छु भने हजुरले यो टुर्नामेन्टबाट चाहिँ एउटा बेस्ट कोचको पनि त अवार्ड हुन्छ नि त। सो बेस्ट कोचको अवार्ड चाहिँ हजुरले कसले जितेको देख्नुहुन्छ? किनकि अर्जेन्टिनाको स्कालोनी पनि एकदमै चर्चित नाम हुने ट्याक्टिकल जिनियस हुन्, जुन हिसाबले अर्जेन्टिनाले कमब्याक गरेको छ उनको ठुलो रोल छ होइन उनको चेन्जेसमा। त्यस्तै अब हजुरले थोमस टुकेलको पनि नाम लिँदै आउनुभएको छ, त्यस्तै यतापट्टि डिडियर डेसाम्स र उतापट्टि लुइस डेला फन्टेको पनि हामीले अलिकति कुरा गरिसक्यौँ अघि। सो हजुरले एउटा कोच जसले चाहिँ एकदम उत्कृष्ट चेन्जेस गरेर गेम चेन्ज गर्ने एबिलिटी एकजना मात्रै पिक गर्नुभयो भने चाहिँ को पिक गर्नुहुन्छ?
अब हुन त सबै कोचहरू एकदमै एक्स्ट्रा अर्डिनरी छन्, एक्स्ट्रा अर्डिनरी भएकै कारणले उहाँहरू सेमी फाइनलसम्म छ, उहाँ लगायत उहाँको टोली होइन। मेरो विचारमा मैले चुज गर्दाखेरि इङ्ल्यान्ड थोमस टुचेल।
इङ्ल्यान्डका थोमस टुचेल चाहिँ हजुरलाई अलिकति एक्स्ट्रा अर्डिनरी लाग्दैछ। इनकेस इङ्ल्यान्ड फाइनलमा गएर हार्यो भने पनि टुचेल नै हजुरको पिक हुन्छ?
मेरो विचार म चाहिँ थोमस टुचेलले पिक गर्छु, फाइनल हारे पनि सेमी फाइनल हारे पनि होइन, त्यो कुरामा नो डाउट। तर यस्तो हो, फुटबल भनेको अब भनौँ न एउटा डिसाइडिङ भनौँ न, डिसाइड गर्नै पर्छ होइन। सेमी फाइनलमा अब दुइटै टिमलाई लान मिल्दैन फाइनल, त्यसकारण सेमी फाइनलमा अब यो जुन हामीले प्रेडिक्सन गरेको भनौँ न, अब मैले प्रेडिक्सन गरेको फ्रान्स भर्सेस इङ्ल्यान्ड नहुन पनि सक्छ होइन, स्पेन भर्सेस अर्जेन्टिना पनि हुनसक्छ वा स्पेन भर्सेस इङ्ल्यान्ड पनि हुनसक्छ वा फ्रान्स भर्सेस अर्जेन्टिना नै फेरि 2022को जस्तो वर्ल्ड कप दोहोरिन सक्छ। It's just a prediction, तर अब म्याचमा हेरौँ।
यो वर्ल्ड कपमा यो ऱ्याङ्किङहरू सुरु भएदेखि फर्स्ट टाइम 1, 2, 3, 4 ऱ्याङ्क भएको टिमहरू चाहिँ फर्स्ट टाइम सेमी फाइनल खेल्दैछन् होइन। सो त्यही भएर पक्कै पनि जे पनि हुनसक्छ भन्ने त हामीले त्यहाँबाट उ नै थाहा पाइहाल्यौँ। अब हामीले हजुरको तर्फबाट विनर फ्रान्सलाई बनायौँ, रनर अप इङ्ल्यान्डलाई बनायौँ। अब थर्ड प्लेसको म्याचको कुरा गरौँ अनि आजको सो हामी यहीँ अन्त्य गर्छौँ। थर्ड प्लेसको म्याचमा चाहिँ अब हजुरको अनुसार अर्जेन्टिना भर्सेस स्पेन हुने भयो। अर्जेन्टिना भर्सेस स्पेनमा चाहिँ थर्ड प्लेस चाहिँ कसले लग्दैछ त?
स्पेन लाग्छ।
स्पेनले लग्दैछ।
यसपालि फोर्थ हुन्छ अर्जेन्टिना।
अर्जेन्टिना फोर्थ हुनेवाला छ। भनेपछि सम्भवतः यो सेमी फाइनल जुन इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना छ त्यो चाहिँ लियोनल मेस्सीको अन्तिम वर्ल्ड कप गेम पनि हुनसक्छ।
हुनसक्छ,
मतलब थर्ड प्लेस त हुन्छ नै। थर्ड हजुरलाई एउटा क्वेसन थपिहालेँ मैले, थर्ड प्लेस म्याच भयो भने लियोनल मेस्सी खेल्छन् होला त थर्ड प्लेसमा?
सायद खेल्दैनन् जस्तो लाग्छ मलाई।
उनको रेपुटेसनको पनि कुरा आउँछ।
गोल्डन बुटको रेसमा भएको कारणले खेल्न पनि सक्छन्, तर अर्जेन्टिना मेसीको टिम चाहिँ गोल्डन बुट मात्रै लिन चाहिँ आएको होइन होइन, उसले चाहिँ टाइटलको दाबीदारी जुन खालको गेमको देखाइरहेछ, मेरो विचारमा अब उनीहरूले फाइनलको लागि नै टार्गेट गरेर खेल्छन्। तर यदि हार्यो भने थर्ड प्लेसलाई सायद मेसी खेल्लान् जस्तो लाग्दैन मलाई।
हस्, अब आजको हाम्रो सोमा आइदिनु भएकोमा थमन सरलाई धेरै धेरै धन्यवाद पनि भन्दै आजको यो सोबाट म होस्ट सुशील थापा पनि हजुरहरूमाझ बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णमा धन्यवाद भन्दै आजको सो यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद।
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।